सम्मान्य अध्यक्षज्यू, मुल्की ऐन 2020 ले छुवाछुतलाई दण्डनीय पार्यो। 54 वर्षपछि पारित अपराध संहिताले छुवाछुतलाई कठोर रूपमा दण्डनीय बनाउने व्यवस्था पनि गरेको छ। छुवाछुतको आधारमा मानव मानवबीच विभेद कायम रहनु हाम्रो सामाजिक व्यवस्थाको लज्जाको विषय ठहरिनु पर्दछ। जाजरकोट नगरपालिका राणा गाउँका नबराज बिक र रुकुम चौजहारी नगरपालिकाको मल्लथर्की केटी बीचको प्रेम सम्बन्धलाई बिहाबारीमा परिणत गर्न गएका केही दलितमाथि भएको साङ्घातिक हमला र सो हमलाबाट बच्न भेरी नदीमा हामफाली ज्यान गुमाउन बाध्य पारिएको नृशंस घटनाप्रति म आफ्नो र आफ्नो पार्टीको तर्फबाट घोर भर्सना गर्न चाहन्छु र यसमा नेपाल सरकारले अपराधसँग सम्बन्धित व्यक्तिलाई आजसम्म के कस्तो काम गरेको छ उसको विरुद्धमा र पीडित पक्षलाई के कस्तो सहयोग गरेको छ नेपाल सरकार गृहमन्त्रीज्यूबाट जान्न चाहन्छु।
जाजरकोटको घटनाले हामी आम रूपमा सबै मानिसहरूलाई स्तब्ध बनाएको छ र त्यहाँ जातकै कारणले मृत्युवरण हुन पुगेका 3 जनाको त पत्ता लाग्यो, अरू थुप्रै चाहिँ खोलामा फालिएको अवस्था छ। र अर्को दुखद कुरा, प्रदेश सभा सदस्य तथा नेकपाका जिल्ला अध्यक्ष गोपाल शर्माको अभिव्यक्तिले झनै हामीलाई चाहिँ आक्रोशित तुल्याएको छ। यो गम्भीर घटनामा उहाँले बचाउ गर्न खोज्नु भएको छ, त्यस कारणले उहाँलाई पनि यो कारवाहीको दायरामा लाउनु पर्यो। र त्यस्तै रूपन्देहीको देवदह 11 की एकजना 15 वर्ष बालिका झुन्डिएर मरेको अवस्था छ, त्यो पनि यो जातीय कारणले चाहिँ अन्तर्जातीय विवाहको कुरो लिएर चाहिँ उनको घरमा पठाएछन्, केही समयपछि उनलाई चाहिँ झुन्ड्याएर मारिएको अवस्था छ। त्यस कारणले यस्तो घटनामा राज्यको कठोर तरिकाले ध्यान जान आवश्यक।
पहिलो कुरा त म जाजरकोटको यो सामूहिक हत्या काण्डको घोर भर्त्सना गर्दछु र सरकारले, गृह मन्त्रालयले तथ्य सत्य हाम्रो अगाडि ल्याउँछ भन्ने विश्वास पनि गर्दछु।
सम्मान्य अध्यक्षज्यू, नेपालको संविधानले मौलिक हकका रूपमा समानताको हकको व्यवस्था गरेको छ। कुनै पनि व्यक्तिलाई जाति, धर्म, लिङ्ग, वर्णको आधारमा विभेद गरिने छैन भनेको छ। तर यो संवैधानिक व्यवस्थाको ठाडो उल्लङ्घन हुने गरी यही 10 गते शनिबारका दिन कर्णाली प्रदेश जाजरकोट जिल्लाको भेरी नगरपालिका वार्ड नम्बर 4 खलङ्गा र रुकुम जिल्लाको चौरझारी नगरपालिका वार्ड नम्बर 8 सोती गाउँमा भएको दानवीय रूपमा घटाइएको जघन्य घटनाको घोर निन्दा र भर्सना गर्दछु। उक्त घटनामा 3 जनाको मृत्यु भएको र 3 जना अझै बेपत्ता भएका छन्। यस घटनाका दोषीहरूलाई हदैसम्मको कारबाहीको लागि माग।
राज्यले पनि छुवाछुत मुक्त घोषणा एउटा गरिकन पनि त्यसको साथसाथै यो अन्तर्जातीय विवाहको लागि सम्म पनि अदालतले फैसला गरेको खण्डमा पनि एउटा विवाहको जुन अन्तर्जातीय विवाहको लक्ष्यलाई लिएर चाहिँ यस्तो अपराध घटना भइरहेको छ। यी घटना गर्ने व्यक्तिहरूलाई चाहिँ अब पटक पटक दोहोरिरहेको छ। अब कडाभन्दा कडा कारवाही गर्नको लागि चाहिँ म यस सदनबाट सम्मान्य अध्यक्षज्यू मार्फत गृह मन्त्रालयको ध्यान आकर्षित गर्न चाहन्छु।
आजको 21औं शताब्दीको युगमा पनि जाजरकोट र यो चौरजारीको घटनाले हामी सबैलाई स्तब्ध बनाएको छ र यसको यथार्थ छानबिनको लागि म गृह मन्त्रालयको ध्यान आकर्षण गर्न
धन्यवाद।
मान्य सदस्यहरू, मान्य गृहमन्त्री रामबहादुर थापाले समसामयिक विषयमा बोल्नको लागि समय माग गर्नुभएको छ।
चाहन्छु।
म उहाँलाई समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, मिति 2077 जेठ 10 गते रुकुम पश्चिम चौरजारी नगरपालिका वडा नम्बर 8 मा भएको घटनाका सम्बन्धमा नेपाल सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। उक्त घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारमा संवेदना प्रकट गर्दछु। साथै घटनाका सम्बन्धमा हालसम्मको विवरण यस सम्मानित सदन पेश गर्ने अनुमति चाहन्छु। जिल्ला रुकुम पश्चिम चौरजारी नगरपालिका 8 आउला भन्ने वीरबहादुर मल्लको छोरी 17 की सुश्मा मल्ललाई भगाई ल्याउनको लागि जिल्ला जाजरकोट भेरी नगरपालिका 4 बस्ने मोहन विकको छोरा वर्ष 21 नवराज विकसहित 19 जना समूह मिति 2077 जेठ 10 गते बेलुका 6:30 बजे सोती पुगेका थिए। भगाई लाने क्रममा केटी पक्ष र केटा पक्षको आफन्त बीच झैझगडा हुँदा केटी पक्षले केटा पक्षलाई भेरी नदी अवलतर्फ लखेटेका थिए। केटा पक्ष जिल्ला जाजरकोट भेरी नगरपालिका 4 बस्ने वर्ष 21 को सुदीप खड्का सामान्य घाइते भएको र केटा पक्षका 5 जनालाई अस्थायी प्रहरी पोस्ट राउत गाउँ र 7 जनालाई इलाका प्रहरी कार्यालय चौरझारीबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको। हालसम्म फेला परेका शवहरू पोस्टमार्टमका लागि जाजरकोट अस्पतालमा राखिएको छ। मिति 77 जेठ 10 गते राति 10 बजे निज नवराज विकको शव जिल्ला जाजरकोट भेरी नगरपालिका 4 स्थित भेरी नदीको बीच भागमा फेला परेको। ऐजन 11 गते 6:30 बजे भेरी नगरपालिका 12 खोदा खोला स्थित भेरी नदीको बीच बगरमा जिल्ला रुकुम पश्चिम चौरझारी नगरपालिका 1 लामिछाने बस्ने वर्ष 20 को टिकाराम सुनारको शव फेला परेको। 12 गते अपराह्न 4 बजेतिर भेरी नगरपालिका वडा नम्बर 12 मा जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँ बस्ने वर्ष 17 को गणेश बुढाको शव फेला परेको। हालसम्म फेला नपरेका र खोजी कार्य जारी रहेको छ। जिल्ला जाजरकोट भेरी नगरपालिका वडा नम्बर 11 को लोकेन्द्र सुनार वर्ष 18, ऐजनको गोविन्द शाही वर्ष 17 र ऐजन वडा नम्बर 4 को सन्जु विक वर्ष 17 बेपत्ताहरूको खोजी कार्यका लागि गोताखोर समेत परिचालन गरिनेछ। नवराज विकसहित समूहमा गएको जिल्ला रुकुम पश्चिम चौरझारी नगरपालिका 1 बस्ने गोपाल बुढाथोकी बीच बाटोबाटै फर्किएको भनी निजले प्रहरीमा जानकारी गराएको। घाइते सुदीप खड्काको मिसन अस्पताल चौरझारीमा उपचार गरी डिस्चार्ज भइसकेको छ। केटा पक्षका सम्पर्कमा आएका सबै 12 जनालाई इलाका प्रहरी कार्यालय चौरझारीबाट जिल्ला प्रहरी कार्यालय जाजरकोटमा बुझाई सामान्य सोधपुछपछि आफन्तको जिम्मा लगाइएको छ। केटी पक्षका ऐजन 8 बस्ने वर्ष 40 को वीरबहादुर मल्ल युवतीको बुवा, प्रकाशी मल्ल युवतीको आमा, सुषमा मल्ल युवती, वडा अध्यक्ष डम्बरबहादुर मल्ल, प्रत्यक्ष घटना संलग्न भनिएका सन्तोष मल्ल, मोहन पुन मगर, रमेश मल्ल सहित 12 जनालाई प्रारम्भिक अनुसन्धान र सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको छ। सामाजिक सद्भाव, जातीय सद्भाव कायम राख्न, शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाइराख्न जिल्ला प्रशासन कार्यालय जाजरकोट र रुकुम पश्चिम बीच समन्वयात्मक ढङ्गबाट काम भइरहेको छ। यस घटनाको सत्य तथ्य छानबिन गरी रायसहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकतामा प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि, महाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ। अहिले मैले उक्त घटनाबारे यो सम्मानित सदनलाई यति नै म जानकारी दिँदै बिदा हुन्छु। धन्यवाद।